गत हप्ता डरलाग्दो गरी घटेको नेप्से यो हप्ता चाहिँ केही रिकभर नै भयो र यो हप्ताको इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ 6 दिन कारोबार भयो र छैटौँ दिन चाहिँ केही घटेर अझ बिगार्यो। र किन 6 दिन कारोबार भयो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अर्को हप्तादेखि फेरि 5 दिन कारोबार हुन्छ अन्य पब्लिक होलिडे नभएमा, र आउँदो हप्ता चाहिँ देखि चाहिँ आइतबार खुल्नेवाला छैन, सोमबारदेखि खुल्ने भयो। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार विकली नेप्से एनालिसिसमा। यसमा चाहिँ विकली नेप्से एनालिसिस गर्छौँ हामी सेक्टर सहित सधैँ जस्तै, र तपाईँका जिज्ञासामा मेरो विचारका पनि केही न केही लिएर आउनेछु र 45औँ श्रृङ्खला हुनेछ। सबभन्दा पहिले गत 5 हप्तामा नेप्सेको अङ्कमा घटाइ बढाइ कस्तो थियो त्यो कुरा गरौँ। यो हप्ता नेप्से 55.6 अङ्कले चाहिँ बढ्यो, तर गत हप्ता त डरलाग्दो गरी 160.98 अङ्कले घटेको थियो र त्योभन्दा पहिलो हप्ता 73.13 अङ्कले बढेको थियो र त्योभन्दा पनि पहिलो हप्ता 56.59 अङ्कले बढेकै थियो र त्योभन्दा पनि पहिलो हप्ता चाहिँ 107.95 अङ्कले बढेको थियो। यसरी हेर्दाखेरि गत 5 हप्तामा उतार चढाव चाहिँ राम्रै रह्यो। कुनै हप्ता मजाले 100 अङ्कभन्दा बढी बढ्यो भने एउटा हप्ता त 150 अङ्कभन्दा बढीले घट्यो र बाँकी चाहिँ बढ्ने नै क्रम बढिरह्यो हप्तामा। र यसले टोटल नेप्सेमा साह्रै ठुलो वृद्धि चाहिँ ल्याएन, किनभने घट्दाखेरि पनि राम्रै गरी घट्यो। ल आउनुहोस् अब नेप्सेको मन्थली चार्ट हेरौँ, विकली चार्ट हेरौँ। डेली चार्टमा हामीले कुरा गरिसकेको हुनाले नहेरौँ र सेक्टर रोटेसनलाई विचार गरेर अहिले हप्तामा सेक्टरले के गरे, आउनु हप्ता कुन सेक्टर चम्किन सक्ला भन्ने कुरालाई पनि हामी हेरौँ। र अघि मैले भनेको छु तपाईँका केही प्रश्नहरू पनि लिन सकिन्छ। र सुरुमै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। सबभन्दा पहिले मैले तपाईँलाई लान्छु नेप्सेको मन्थली चार्टमा। तपाईँलाई थाहा छ मन्थली किन हेर्ने, विकली किन हेर्ने। र अब तपाईँले सम्झिरहनु भएको छ, कतिजनाले मेरो भिडियो हेरिरहनु भएकोलाई त मैले कति भनौँ न अब 6-7 महिनै भइसक्यो होला मैले एउटा फ्ल्याग प्याटर्नको कुरा गरेको। यो फ्ल्याग प्याटर्न चाहिँ यो टेक्निकल, यो फ्ल्याग प्याटर्न भन्ने चिज चाहिँ टेक्निकलबाट आएको हो, यो फन्डामेन्टल कुरा चाहिँ होइन, होइन। यस्तो गरेर मैले यो विकलाई चाहिँ खासै म आउटलायर भन्छु र यसरी मैले फ्ल्याग प्याटर्न बनाएको थिएँ। र जबसम्म यो फ्ल्याग प्याटर्न छ, अपवार्ड ट्रेन्ड यसरी बसिरहन्छ, तबसम्म हामी बुल छौँ भनेको थिएँ। र यहाँ अलिकति हामीलाई डिस्टर्ब गर्यो, तपाईँलाई थाहा छँदैछ कतिवटा महिना, 3 3 6वटा महिना र सातौँ महिना चाहिँ 5वटा महिना भनौँ न, यो त विक मात्रै छ। र यो छैटौँ महिना चाहिँ मजासँगले क्यान्डल यस्तो मजाले पस्यो कि झन्डै माथिको एरिया पनि यहाँ कट्न खोजेको थियो। र अहिलेको महिना अप्रिल, अब अप्रिल त भर्खर भर्खर सुरु भएको छ होइन, तैपनि यहाँ एक खालको ह्यामर क्यान्डल बनेको बियरिसै भए तापनि भित्रै फ्ल्यागभित्रै बसेको छ। त्यसले गर्दा यो पनि हामीलाई अहिले सन्तुष्टि दिने खालकै छ। अब पछिका दिनमा यता हेर्नु त यो बडी चाहिँ झन् यता माथितिर गयो भने झन् राम्रो हुन्छ। र मन्थलीलाई चाहिँ हामीले यति नै विचार गरौँ। त्यसपछि अब हामी विकलीमा हेरौँ, विकलीको चाहिँ कस्तो छ त भन्ने कुरा मुख्य कुरा हो। यो फ्ल्यागलाई मैले विकलीमा उडाइदिएँ र विकलीमा चाहिँ हेर्नुभयो भने कस्तो देखिएको छ भने अलिकति विकली चार्ट चाहिँ भनौँ न अलिक स्टेबल जस्तो देखिन्छ, साह्रै धेरै स्विङ नगरेको हो कि। हेर्नु त हाई लो हाई लो, यहाँ पनि एउटा हाई बनाएर अनि लो बनाएर फेरि यहाँ यत्रो हाई बनाएपछि यस्तो लो बनाउन पुग्यो। तैपनि अब यसरी हेर्दाखेरि कस्तो देखिन्छ भने यहाँ हाई भयो अनि यहाँ लोवर हाई भयो अनि यहाँ सरी लोवर लो भयो, फेरि लोवर हाई भयो, तर यहाँ चाहिँ यो हाईलाई जितेर हायर हाई भयो। अनि यहाँ लो बनाउने क्रममा चाहिँ अलिकति हायर नै लो छ, एकदम पोइन्टमै हेर्ने हो भने फेरि हायर हाई बनायो। यो त आशावादी नै थियो होइन। तपाईँले हेर्नु हो भने यहाँ ट्रेन्ड लाइनै बकाइदा तपाईँले कोर्नु हो भने पनि यहीँबाट कोर्नु हो भने यस्तो राम्रो हाईको ट्रेन्ड लाइन बनेको थियो। तर यता आएपछि यसले लोको श्रृङ्खला सुरु गर्ने हो कि जस्तो गरेर लोवर हाई बनाएको थियो, तर फेरि लो चाहिँ फेरि हायर लो नै बनायो भने चाहिँ अलिकति अलमल भयो। अनि ल अब त हायर हाई बनाएर जाने रहेछ भनेको फेरि यहाँभन्दा केही लोबाटै तल फर्किएको छ, तर फेरि लोवर चाहिँ हाई नै बनाएको छ है, सो हायर लो नै बनाएको छ। अब यसले त फर्कायो क्यान्डल भनेपछि त भोलिका दिनमा त सुरु यहाँबाट हुन्छ र तुरुन्तै यहाँ हायर हाई बनायो भने चाहिँ विकलीमा पनि हाम्रो निकै पोजिटिभिटीको कुरा आउँछ। र हेर्नु भने क्यान्डल लामा लामा क्यान्डल बनेको छ, जसरी लो हुँदा क्यान्डल बन्यो ठुलो, झन्डै त्यस्तै फेरि माथितिर जाँदा पनि बढ्यो। भनेपछि हेर्नु त 2 हप्ता यस्तो डेन्जर घटाइदेखियो भने यो हप्ता मजाले बढाइदेखियो। यही तरिकाको रिकभरी हो भने त अब एउटै क्यान्डलले एउटै हप्ताले रिकभर गर्ने जस्तो देखिन्छ। भोल्युम चाहिँ अलिकति घटेको छ, तर पनि अब हामीले यस्तो भन्छौँ, घटेको बेला भोल्युम बढेको, प्राइस घटेको बेला भोल्युम बढेको, तर प्राइस बढेको बेला यो चाहिँ भोल्युम घटेको, यो चाहिँ हामीले राम्रो मान्दैनौँ जेनरली है त। त्यसपछि अब यति भइसकेपछि हामी जाउँ विकलीको सेक्टर रोटेसनमा। विकली मैले ऱ्याङ्किङ गरेको छु, सरी ऱ्याङ्किङ गर्दाखेरि चाहिँ विकलीमा चाहिँ टपमा हाइड्रो पावरै छ। मन्थली एकपल्ट ऱ्याङ्क यसो हेर्ने हो भने मन्थली ऱ्याङ्कमा म्यानुफ्याक्चरिङ छ। म्यानुफ्याक्चरिङ हेर्नु त 20 अङ्क छ, अनि दोस्रो पछ्याउने हाइड्रो पावर चाहिँ जम्मा 6 छ। किनभने म्यानुफ्याक्चरिङमा एकदमै धेरैवटा नयाँ आइपिओका स्टक आए, त्यही आइपिओको स्टकले ठेलेको ठेलै छ क्या, यो म्यानुफ्याक्चरलाई झर्नै दिँदैन। पुरानाहरू घटेर तल गए पनि इन्डेक्स चाहिँ नयाँले बढाएर लगिरहेछ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। र हामी विकलीमै जाउँ। विकलीमा जाँदाखेरि ऱ्याङ्किङ 1 नम्बरमा हाइड्रो पावर आयो। धेरै जसो हाइड्रो पावरले क्याप्चर गरिरहेको हुन्छ, हाइड्रो पावर ट्रेडर इन्भेस्टर दुवैको सेक्टर हो। दोस्रोमा म्यानुफ्याक्चर आयो, तर म्यानुफ्याक्चरलाई चाहिँ मैले त्यही आइपिओकोले भन्छु, त्यसले गर्दा यसलाई मैले डिस्काउन्ट गर्छु, यो 2 नम्बरमा चाहिँ अलिकति त्यसरी आएको हो भनेर। अनि होटल्स छ, होटल्स हेर्नुभयो भने 9% एकदमै राम्रो हो। अब त्यसरी हेर्ने हो भने त म्यानुफ्याक्चरभन्दा होटल धेरै माथि पर्छ, किनभने होटलमा त एउटा मात्रै नयाँ आइपिओ छ, एउटा अलि हल्का आइपिओ छ। अनि त्योभन्दा पछि हेर्ने हो भने त फाइनेन्स झन् राम्रो भयो 6%, जबकि यसमा त कुनै नयाँ स्टक त छँदै छैन। अदर्स पनि राम्रै छ 5%को वृद्धि, डेभलपमेन्ट ब्याङ्क पनि 5%को वृद्धि, डेभलपमेन्टमा एउटा नयाँ भए पनि खासै ठुलो प्रभाव पारेको छैन। ब्याङ्किङमा त नयाँ हुने पनि कुरो भएन, एकदमै हाई क्याप भएको सेक्टर भए पनि झन्डै 5%को वृद्धि भनेको ब्याङ्किङ एकदमै राम्रो भयो। नन लाइफ पनि सँगै पछ्याएको छ, राम्रो भयो। इन्भेस्टमेन्ट पनि पछ्याएको छ, राम्रै भयो। माइक्रो फाइनेन्स र यसरी हेर्दा त यो हप्ताभरि त कुनै पनि नेगेटिभ रहेनछन्। ट्रेडिङ सबभन्दा लास्ट हो, म्युचुअल फन्ड हामी हेर्दैनौँ, ट्रेडिङ र म्युचुअल फन्ड हामी हेर्दैनौँ। लाइफसम्म पनि 3%भन्दा माथि बढेको छ। यसरी हेर्दाखेरि स्टकहरू राम्रो देखिए। तर हामीले एउटा हेर्नुपर्ने कुरा चाहिँ के छ भने नि, यसरी एक हप्ताको हेर्दा भन्दा पनि अब अर्को हप्तालाई ट्रेडमा अथवा इन्भेस्टमा छिटो गर्नको लागि कुन चाहिँ ठिक हुन्छ भन्ने हेर्न सकिन्छ। त्यो कुरालाई चाहिँ अहिले हामी अब चार्टको आधारमा जान्छौँ। तर चार्टमा चाहिँ फेरि अब कुन पहिले हेर्ने भन्ने विवादै त नभनौँ, अब त्यसलाई विचार गर्दाखेरि चाहिँ हामीले सबभन्दा धेरै ल्याएकै हेरौँ न, धेरै पर्सेन्टेज आएको त्यो भनेको हाइड्रो नै हो। र टर्नओभर पनि हाइड्रोकै बेसी छ है, सबभन्दा धेरै टर्नओभर पनि हाइड्रोकै छ, त्यो कुरा पनि मैले भनेँ। र भोलिका दिनमा पनि हाइड्रोको यस्तै बाहुल्यता रहन्छ, किनभने हाइड्रोका स्टकहरू पनि धेरै थपिएका छन्। त्यसले गर्दाखेरि त्यो सेक्टर त प्राइस बढेन तपाईँको एक्जिस्टिङ स्टकको भने पनि हाइड्रोको इन्डेक्स त बढेरै जाने हो। ल हामी विकलीमा छौँ, तपाईँलाई थाहा छँदैछ होइन, फेरि मैले यसो सम्झाएको मात्रै। विकली चार्ट एकदमै राम्रो छ। के का आधारमा राम्रो भनेको भने हेर्नु त यहाँ बोलिङ्गर ब्यान्ड यहाँ एकपल्ट अलिकति बाईको सेन्टिमेन्ट चाहिँ घटेको थियो, तर फेरि यहाँ यस्तो डार्क ग्रिन भयो, बाई कन्टिन्यू छ। आरएसआई कति 53 54तिर आएर फर्क्यो, 60भन्दा माथि भयो विकलीमा भने एकदमै राम्रो ट्रेन्डिङ जोन भनिराखेको हुन्छु मैले, र एकदमै राम्रो ट्रेन्डिङ जोनमै छ। अलिकति यसो दुःखको कुरा चाहिँ के छ भने भोल्युम चाहिँ अलिकति डिक्रिजमा छ, हुन चाहिँ 20 MA भन्दा स्टिल माथि छ, तर पनि यता डिक्रिजिङमा छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो भोल्युम पनि बढ्ने र इन्डेक्स पनि बढ्ने भयो भने चाहिँ त्यो बुलको लागि एकदमै ठुलो जोड पुग्छ। र अर्को यसमा अलिकति हेर्नुपर्ने चाहिँ कुरा के छ भने यो अल टाइम हाईमा पुगिसकेको छ क्या, जस्तो तर पुगे पनि के गर्यो त यसले लगभग ब्रेक गर्नेवाला छ, जस्तो यहीँ हो। अब यति हो अल टाइम हाईको कुरा गर्ने हो भने 4107, यो ब्रेकआउट दिन्छ। अब जस्तो यहाँ पुगेर फर्क्यो अलिकति होइन, तपाईँले देख्नुहुन्छ नि त होइन, यहाँ विक बनायो, त्यो भन्नुको अर्थ त्यहाँ सप्लाई आउन खोज्यो कि भन्ने हो, तर सप्लाई धेरै आएको छैन, भोल्युम छैन। भन्नुको अर्थ के भने यहाँ बायर पनि किन डराउँछन् त भन्दाखेरि ओहो यो त सप्लाई जोन हो, भोलि घट्छ होला भनेर। त्यो अल टाइम हाईको कारणले चाहिँ तपाईँले देखिहाल्नु अल टाइम हाई हो भने त्यो कारणले गर्दा चाहिँ अलिकति माथि जान, पहिले पनि यहाँ गयो फर्केर आयो, फेरि त्यहीँ गएर यहीँ स्ट्रगल गरेको छ, अर्को एक दुई हप्ता यहीँ स्ट्रगल गर्न पनि सक्छ। ओभरअल नेप्सेसँगै तानिएर जब ब्रेकआउट राम्रो क्लियर ब्रेकआउट भनौँ न, क्लियर ब्रेकआउट भनेकै के हो भने 4107भन्दा माथि क्लोजिङ दिनु पऱ्यो क्या, त्यो दिउँसो यसो पुगेर फर्केर चाहिँ हुँदैन, क्लोजिङ दियो भने चाहिँ धेरै कुरा पोजिटिभ हुन्छ। तर हाइड्रोमा चाहिँ तपाईँले स्टक सेलेक्टिभ हुनुभयो भने जहिले पनि कमाउने सेक्टर हो, त्यसमा कुनै डाउट छैन। अब म्यानुफ्याक्चरिङमा चाहिँ अलिकति म बायस भन्नुहोस् जे भन्नुहोस्, अब डेटा छँदैछ, यो चाहिँ अलिकति यसलाई चाहिँ डिस्काउन्ट गरेर हेर्नुपर्छ। यति साह्रो बढेको चाहिँ हाम्रा स्टक होइन, यो आइपिओका स्टकले हुन्, त्यो कुरा तपाईँलाई थाहा छ। तर अब तपाईँले हेर्नुभयो भने एकदमै राम्रो छ। अब 87 भन्दा माथि भनेको चाहिँ साँच्चै विकलीमा हेर्ने हो भने अब यो अलि रिस्की जोन हो, तर अब त्यसो भनेर पनि हुँदो रहेछ। यहाँबाट कति यो 85 पनि रिस्की नै भन्दा भन्दा यहाँ बढेर गयो। होसियार हुनुभयो भने सेक्टर म्यानुफ्याक्चरिङ सेक्टर राम्रो छ। त्यसपछि होटल्स पनि यो दुईवटा बन्दीपुर होटल फरेस्ट इनले चम्काइरहेको छ, त्यो भएर चाहिँ यसमा पनि थोरै होसियार चाहिँ हुनुपर्छ। तर हेर्नु त यहाँ आउँदै ट्रेन्डिङ जोनमै घुमिरहेछ, एकदमै राम्रो छ। यो त बुलिस इन्गल्फिङ क्यान्डलै बनेको छ, लास्ट विकको क्यान्डललाई त यसले खप्लकै निलेको छ नि त। अनि एमएसिडी पनि बाई नै क्लियरली अब बाईलाई कन्टिन्युएसन दिएको छ। यसको पनि कुरा चाहिँ तपाईँले हेर्नु भने बुझ्नुहुन्छ क्या, भनेको यहाँ हेर्नु त यसको रेसिस्टेन्स जहाँ थियो ठ्याक्कै रेसिस्टेन्समा पुगेर यहाँ अलिकति थोरै घटेको छ, विक बनाएको छ। अल टाइम हाई हो यो। सो अल टाइम हाई फेरि अर्को कुरा बिचैमा भन्छु, अनि मार्केट तपाईँ सेक्टर अल टाइम हाई भन्नुहुन्छ, मेरो स्टक त सस्तो छ अथवा भावै बढेको छैन भन्नुहुन्छ, त्यो भनेको चाहिँ नयाँ स्टकले पनि इन्डेक्स त बढाउँछ नि त। सो अबको जोड अर्को हप्ताको आउने हप्ताको जोड भनेको चाहिँ यो पोइन्टलाई ब्रेकआउट गरेर माथि सस्टेन हुनु पर्यो, त्यसपछि फेरि हामी मोर बुलको कुरा चाहिँ अथवा बुलमा पस्यौँ भनेर चाहिँ भन्छौँ। फाइनेन्स त अब ट्रेडर र केही केही चाहिँ इन्भेस्टरका स्टक पनि छन्, तैपनि धेरै जसो चाहिँ ट्रेडरले यो लो क्याप भएको हुनाले चलाउने भएर कुन चाहिँ धेरै बढ्छ भन्न सकिँदैन। अब फाइनेन्समा चाहिँ फेरि तपाईँले हेर्नुभयो भने एकदमै यसको चाहिँ धेरै माथि छ, 4100मा छ। अझ मैले यो पुरै तानी नै अलिकति छोडिदिन्छु, 4100 यसको रेसिस्टेन्स छ, त्यसले गर्दाखेरि ग्याप एकदमै राम्रो छ। अब अलिकति मार्केटमा ओभरअल बुल टाइपको सेन्टिमेन्ट आउँदाखेरि र कम यो अलिकति यहाँ हेर्नु न कतिपल्ट फर्केको छ, यहाँ हेर्नुभयो भने यहाँ पुग्यो फर्क्यो, यो तेस्रोपल्ट यहाँबाट फर्किसक्यो। यसलाई ब्रेकआउट दियो भने चाहिँ तपाईँले अलिकति नजिकै यो फेस गर्न सक्नुहुन्छ 2982को। तर यो ब्रेकआउट दिँदै मार्केट अलिकति सुध्रियो भने चाहिँ अनि माथि 3739भन्दा माथिको तपाईँले हेर्न सक्नुहुन्छ। फाइनेन्सको एकदमै राम्रो छ। एमएसिडी चाहिँ अलिकति यहाँ अलमल भइरहेछ, अब सेलै सिग्नल चाहिँ दिएको छैन। अब यहाँ आरएसआई पनि ठिक्क माथि 50भन्दा माथि गइसकेको हुनाले फाइनेन्सका पनि दिन फर्किँदै छन्, आउँदैछ, लास्ट विक मात्रै होइन कमिङ डेजमा पनि भन्ने चाहिँ देखिन्छ है त। अदर्समा पनि हामी रिटेलरले किन्ने स्टकहरू छन्, खालि ट्रेडिङ मात्रै मैले नहेर्ने हो। अदर्सको चाहिँ एउटा अदर्समा चाहिँ के पोजिटिभ कुरा छ भने यहाँ हेर्नु त, यो आरएसआई चाहिँ कति ल 33मा पुगेर फर्किँदैछ र यो चाहिँ ओभर सोल्ड भएर फर्केको हो, लगभग डबल बटमभन्दा पनि तल गइसकेको छ। त्यसले गर्दा अब चाहिँ यो तल फर्किँदैन भन्ने कति मान्छेहरूले के गर्नुहुन्छ मलाई थाहा छ। जब कुनै पनि स्टकको आरएसआई 30तिर पुग्छ नि अनि किन्न थाल्नुहुन्छ, किनभने यहाँ अब गए पनि कति नै घट्छ, त्यसपछि त बढेर माथि जाने हो र ग्याप चाहिँ अब यहाँबाट बढेर यहाँ पुग्दा कत्रो ग्याप हुन्छ, उहाँहरूको भनाइ चाहिँ त्यस्तो हुन्छ र त्यस्तो मान्छेहरूले चाहिँ यहाँ किन्न थाल्नुभएको हुनसक्छ। त्यही भएर बुलिस सानो भए पनि बुलिस क्यान्डल बनेको छ। लास्ट विकको चाहिँ बियरिस एकदम तर्छाउने नै बियरिस छ अदर्सको। र यतापट्टि एमएसिडीमा त अब डरलाग्दो सेलिङ छ, यो चाहिँ अलिकति धेरै रिस्क लिनेले चाहिँ किन्ने बेला भएको हो। फेरि तपाईँ अब यिनीहरू सबै सुध्रेर यो 50मा आउने, यसले बाई सिग्नल दिँदा त यता माथि पुग्छ, मार्केट प्राइस फर्किने बेला भइसक्छ। र अर्को यसमा हेर्नुपर्ने कुरा चाहिँ अदर्सको चाहिँ के छ भने एकदमै यहाँ हेर्नु त यो अप ट्रेन्डमा जाँदैछ क्या, क्लियरै देख्नुहुन्छ। तर अप ट्रेन्डमा यहाँ अब अलिकति साइडवेज बस्यो, यो माथि जान सकेन, यहाँ पनि अलिकति गएर पनि सकेन। अबको पालो चाहिँ यो ट्रेन्ड लाइन छुन गयो भने चाहिँ यो चाहिँ रकेट जस्तो उड्न सक्ने सम्भावना चाहिँ रहन्छ। डेभलपमेन्ट ब्याङ्क धेरैजनाको फेभरेट हो। मलाई कतिजनाले भन्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कबाट त म कहिले निक्लिन्न, यसैले मलाई बनाएको छ भने भन्नुहुन्छ, स्टकको पनि नाम भन्नुहुन्छ उहाँहरूले एक दुईवटा। अब डेभलपमेन्ट ब्याङ्क पनि अलिकति हेर्नुभयो भने थोरै अप ट्रेन्डतिर, अब यहाँ गर्ने हो त धेरै अप ट्रेन्ड हो, अब तैपनि यो विकलाई छोड्ने हो भने पनि एउटा अप ट्रेन्डकै अलिकति स्लो तरिकाले अप ट्रेन्डमै छ। अब लास्ट विक एकदमै नराम्रो बियरिस क्यान्डल बनेको, योपालि बुलिस छ र 50बाटै फर्क्यो क्या यो आरएसआई पनि। र यता सेल सिग्नल नदिकन केही स्ट्रङ बन्छ कि अर्को हप्ता चाहिँ बा यहाँ ग्रिन क्यान्डल पनि बन्न भ्याउँछ कि भन्ने जस्तो चाहिँ, अथवा ग्रिन बार भनौँ न बन्न भ्याउँछ कि जस्तो देख्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि टेक्निकल्ली विकली चार्टबाट त्यस्तो नराम्रो कुरा चाहिँ मैले देखिनँ। अब ब्याङ्किङ त कुरै गर्नु परेन, ब्याङ्किङ त घटेका बेला पनि किन्ने हो यस्तो सेक्टरहरू चाहिँ। र पनि एक दुईवटा ब्याङ्क चाहिँ अलिकति फन्डामेन्टल्ली थोरै यो साल नाफा दिन नसक्ने खालका ब्याङ्कहरू पनि छन्, त्यसलाई चाहिँ अलिकति अभोइडै गरेको राम्रो। र अब यो ठिक छ, हेर्नु त घट्नै दिएको छैन नि 50वटा। पहिले पनि यहाँ हेर्नु हो भने यहाँ अलिकति आयो आउन चाहिँ 40 41तिर त्यतैतिर घुमेर फेरि गएर माथि 70मा पुगेर तल झरेको, तर एकदम स्पिडले झरेको छ। यहाँ हेर्नु है, यो झराइ एकै दिनमा यदि तल आएको छ त्यस्तो डेन्जर हुन्छ, किनभने आरएसआई भनेको त स्पिडोमिटर हो नि त, मैले तपाईँलाई भनिसकेको छु होइन। एमएसिटीमा अब सेल सिग्नल नदिए पनि अलिक लाइट भएको छ, तर अब ब्याङ्किङ किन्दा त यस्तरी नै किन्ने हो क्या। अब पाए त अब यति तलतिर आइदिए त राम्रो हुन्थ्यो नि, 1345तिरको लाइनतिर आएर किन्न पाए त। तर अब यसैलाई हामीले लो मान्नुपर्छ, किनभने यसले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई बेस मानेर माथि फर्किँदैछ क्यान्डल, र बोलिङ्गर ब्यान्ड पनि यस्तो फुक्ने क्रम छ। अब ब्याङ्किङमा पनि राम्रै छ, रेसिस्टेन्स त अलि माथि नै हामीले हेर्नुपर्ने हुन्छ, 1740भन्दा माथि रेसिस्टेन्स हेर्दा त राम्रै ग्याप छ नि त यो इभन सेक्टरकै गर्ने हो भने। अब तपाईँ अल टाइम हाई, अब मार्केट पनि अल टाइम हाई टाइपले जाने हो भने त यसले त झन् छिटो ब्रेकआउट दिने हो। त्यो गर्दा त हामी चाहिँ 2190भन्दा माथिकै टार्गेट पनि हेर्न सक्छौँ। ब्याङ्किङको त अलिकति ढिलो चाँडो भविष्य राम्रो नै हुन्छ भन्ने नै मेरो सोचाइ हो। नन लाइफमा तपाईँलाई थाहा छँदैछ अलिकति यो क्लेमको कुरा अलिकति क्लियर, कति क्लेम यसले कतिको इम्प्याक्ट गर्छ आउने सालका बोनसमा भन्नेले यो अलिकति अलमलै छ, किनभने घट्दाखेरि पनि एकदमै सार्प पहिले घटेको हो, अनि पहिले पहिले पनि घट्दाखेरि त्यस्तै हुन्थ्यो क्या। हेर्नु यहाँबाट घट्यो, नन लाइफ यहाँ घट्यो, अर्को साल कहिले 22मा, अनि बढ्दै घट्दै बढ्दै घट्दै गरेकै हो। तर अब यतातिर आउनुभयो भने चाहिँ थोरै साइड वेज छ क्या। अब यहाँ अलिकति घट्यो, यो विकलीमा धेरै देखिँदैन, डेलीमा एकदमै सार्प देखिन्छ, तपाईँलाई त्यो थाहा छ। र हेर्नुभयो भने यही एरियामा कति यही एरियामा बसेको निकै लामै भइसक्यो क्या। त्यसले गर्दा अब यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ अनि मजाको नन लाइफले पनि 13,520तिरको चाहिँ टार्गेट हामी राख्न सक्छौँ। यो राम्रै छ। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि क्यालेन्डर सस्टेन हुनु, आरएसआई पनि 50को छेउछाउ आउनु, यता सेल सिग्नल नदिन पनि सक्ने अवस्था अब भएको होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नन लाइफमा पनि ठिकै छ, तर अलिकति त्यही हो है, फेरि टेक्निकल्ली यो कुरा देखे पनि फन्डामेन्टल्ली बोनसमा चाहिँ यसको इम्प्याक्ट जे भने पनि छ। कुनै कुनैलाई चाहिँ एकदमै कम नाम मात्रको इम्प्याक्ट परेको, इम्प्याक्ट नपरेको भन्ने पनि मैले लेखेको पढेको चाहिँ देखाएको छु होइन, तर पनि धेरै जसोलाई परेको छ। इन्भेस्टमेन्ट इन्डेक्स ठिकै छ। अब हेर्नु त बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्ड फुकाउन खोज्दैछ, आरएसआई 50भन्दा माथि, अब 60भन्दा माथि भन्छु मैले, जस्तो यहाँ मैले 60भन्दा माथि नपुगिकन विकलीमा भनेको है, तर अब त्यस्तो हुँदैन, अलिकति मार्जिन खानेहरूले मार्केटको सेन्टिमेन्ट राम्रो हुँदा चाहिँ किन्न पनि सकिन्छ। अहिले अलिकति मार्केटको सेन्टिमेन्टको विषयमा म लास्टमा कुरा गर्छु। माइक्रो फाइनेन्स किन मैले बिचमा सेन्टिमेन्ट भने, तर सेन्टिमेन्टमा अलिकति केही न केही कन्ट्राडिक्टरी कुराहरू पनि छन्। अब माइक्रो फाइनेन्स त राम्रो सेक्टर हो। अब यो यस्तो घटेको छ खासमा भन्ने भने यही हप्ताको यो तलतिर किन्ने मान्छेहरूले त अहिले नै 200 पोइन्टको गेन गरिसक्नुभयो होइन। त्यो हिसाबले माइक्रो फाइनेन्स त अलिकति राम्रा स्टक त किनेर नडराइ राख्दाखेरि पनि हुन्छ क्या, त्यस्तो खालको सेक्टर हो। सबै कुरा यो पोजिटिभै छ, यसलाई धेरै टाइम दिनुपर्ने मैले देखिनँ। लाइफ अलिकति स्लो स्टक हो, अब धेरै घाटा पनि दिँदैन। हेर्नु न, धेरै उतार चढावै हुँदैन क्या, एउटै रेन्जमा अलि अलि अलिअलि छ। अब यस्तोमा चाहिँ यहाँ किन्ने यहाँ बेच्ने, यहाँ किन्ने यहाँ बेच्ने गरेको खालको छ। र अब चाहिँ किन्ने पोइन्टमा छ नि त, हेर्नु न, अझै यहीँ थियो किन्ने पोइन्ट। यो हप्ता जुन सुरुवाती यो पोइन्ट थियो यतैतिर 12,524 अथवा 520तिर किनेको भए त यहाँ छिटो छिटै नै खान पाइन्छ। अब यसको पालो भनेको फेरि यहाँसम्म पुगेर फर्किने हो जस्तो देखिन्छ। अब ब्रेकआउटकै कुरा आए बजार ओभरअल बन्यो भने त फेरि 15,000भन्दा माथि एकदमै राम्रो हुनसक्छ। अहिले म सबै भने अब यो हामी तलका हेर्दैनौँ। अब यति भनिसकेपछि तपाईँका जिज्ञासामा जानुभन्दा पहिले एउटा समग्र कुरा के गरौँ भने मार्केटको इन्भाइरोमेन्ट, मार्केटमा आर्थिक रूपमा सूचाङ्कहरू नयाँ सरकार बन्नुभन्दा पहिले पनि बिग्रेका थिएनन्, हामीलाई थाहा छँदै थियो। र पहिले पनि गभर्नर नेपाल राष्ट्र ब्याङ्कले अथवा सरकारी तवरबाट उपभोक्ताका मागहरू निकैवटा सम्बोधन भएर अगाडि आएकै हो। तर अलिकति राजनैतिक कारणले गर्दाखेरि चाहिँ मार्केटले गति लिन नसकेको हो। र जब नयाँ सरकार बन्ने, नयाँ व्यक्तिहरू, नयाँ पार्टी, नयाँ युवा जोसको सरकार बन्ने भयो भनेपछि अलिकति मार्केट उँभो लागेकै हो। तर यहाँ एउटा बिचमा के हल्ला भइदियो भने यो जसले सरकार बनाएको छ यो पार्टी चाहिँ शेयर बजारप्रति त्यति राम्रो छैन है, यिनीहरूले चाहिँ शेयर बजारमा आक्रमण गर्न सक्छन्, किनभने शेयर बजारमा दुई नम्बरी पैसा छ भन्ने कुरा यिनीहरूको भित्रभित्र कुरा छ भनेर केही मान्छेहरूले चर्चामा ल्याइदिए। त्यो कारणले सामाजिक सञ्जाल त के सबैको हातमा छ, त्यो कारणले गर्दाखेरि मार्केट एकपल्ट भत्तै घट्यो।
र त्यहाँ देखियो पनि, जस्तो पक्रेको देखियो, अब त्यो शेयर बजारलाई आक्रमण गरेको त होइन, किनभने गलत काम गरेको छ भने त लङ रनमा त त्यसैलाई नै राम्रो मान्ने हो नि त, होइन? अब हामी अरू देशहरूमा हेर्छौँ, सिङ्गापुरमा, हामीले सिङ्गापुरलाई पनि धेरै लिन्छौँ, युके युएसका कुरा गर्छौँ, त्यहाँ अझ सबभन्दा राम्रो त सिङ्गापुरमा मनी लन्ड्रिङ लगायतका कुराहरूमा चाहिँ एकदमै कडाइ छ, तर त्यहाँको त शेयर बजार त पुरा चम्केर जान्छ। भनेपछि अहिलेको एउटा त्रास, फियर सर्ट टर्म हुनसक्छ, लङ रनमा चाहिँ यसले सबैलाई फाइदा लिएर जाने हो। त्यसैले गर्दा घच्याक्क भएको हो। र अझै पनि त्यस्ता र्युमर अथवा त्यस्ता केही केसेसहरूले फेरि पनि शेयर बजार तलमाथि हुनसक्छ। त्यसले गर्दा अझै पनि मेरो विचार चाहिँ रिटेलरहरूको चाहिँ के हो भने सकेसम्म फन्डामेन्टल राम्रा भएका स्टकमै फोकस गरियो भने यदि डरले, फियरले जे भन्नुहोस्, नेप्सेको इन्डेक्स अथवा त्यो तपाईँको स्टकको पनि इन्डेक्स घट्यो भने त्यतिखेर तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ र राम्रो कम्पनी छ भने तपाईँलाई बोनस त दिइहाल्छ केही पर्सेन्ट, त्यो बोनस पनि तपाईँ खाँदै गर्नुहुन्छ। अनि तपाईँले एक वर्ष डेढ वर्षको एउटा यो ट्रान्जिसन पिरियड पछि जब नेप्सेले स्पिड लिन्छ नि, अब भोलि एकदमै वर्स केही भयो, जस्तो अहिले वार हामीले सोचेको थियो, यस्ता कुराहरू भयो भने त फेरि अलिकति अर्कै कुरा भयो, नत्र पनि अहिलेको सबै आर्थिक सूचाङ्कहरू, अब देशले पाएको पोजिटिभिटी, यो सबै कुरा हेर्दाखेरि चाहिँ एक डेढ वर्षपछि चाहिँ नेप्सेले एकदमै राम्रो रफ्तार लिन्छ। त्यसले गर्दाखेरि त्यति अत्तालिनु पर्ने भन्दा पनि अलिकति प्यासनको महत्त्व जस्तो लाग्छ। अहिलेको बेलामा जुन फियर भएको बेला छ, अब त्यस्तोले चाहिँ यदि तपाईँहरू इन्भेस्टर मात्रै हो भने इन्डेक्सै नहेर्ने हो, बरु तपाईँसित पैसा उब्रेको छ भने सबभन्दा राम्रा स्टकहरू सपोर्ट लेभलतिर आउने बित्तिकै त्यसमा थप्ने हो, त्यसले पछि तपाईँलाई बम्परै दिन्छ। अब तपाईँहरू प्योर ट्रेडरै हुनुहुन्छ भने चाहिँ अब अलिक तल आएको बेला किनेर अलिकति नाफा भएपछि बेचेर 2-4 हजार अथवा 2-4 लाख आफ्नो क्यापासिटी अनुसार पकेटमा हाल्दै पैसा चाहिँ जतिखेर पनि केही न केही पैसा चाहिँ हातमा राख्यो भने स्वाट्ट घटेको बेला स्वाट्ट, अब जस्तो अस्ति नेप्से घट्यो, तपाईँलाई म डेली नेप्सेमा लान्छु। अब यहाँ हेर्नु हो भने यहाँ कति कारोबार भएको छ, 12 अर्बतिर कारोबार भएको छ, घटेर त यहाँदेखि यत्रो आयो, यहाँ कसले किन्यो त, बेच्ने मात्र त हुँदैनन्, कारोबार हुने बेच्ने किन्ने दुवै हुन्छन्। भनेपछि चाहिँ यस्तोमा कसले किन्छन् नर्मल्ली भने स्मार्ट मनीहरूले किन्छन्, किनभने उनीहरूलाई यहाँ महँगो हुन्छ। अनि यहाँ चाहिँ रिटेलरहरू ओहो सेयर बढेर हिजो यहाँ थियो बढेर यहाँ पुग्छ, किन ढिलो गरेछ भनेर यहाँ किन्छन्। अनि ओहो यही मौका हो बाहिर आएका छन् भनेर यहाँ यो लामो क्यान्डलमा पनि यो स्मार्ट मनीले बेचेकै क्यान्डल हो, यो बियरिस क्यान्डल पनि, किनभने उनीहरू घटाएर पनि सकेसम्म भिडाउन, घटे पनि भिडाउन खोज्छन्। र अब उनीहरूले यतातिर बेच्न छोडे, यहाँ आएपछि उनीहरूले यो क्यान्डलको तल अथवा यो क्यान्डलबाट यहाँ जब अर्को दिन सुरु हुँदाखेरि यहाँ बढ्न थालेको देखेँ, यो क्यान्डलमा स्मार्ट मनीले किने, यो त चलिरहन्छ। भनिसकेपछि ट्रेडरहरूले चाहिँ सानो सानो अवस्था अनुसारको स्विङ कति कति धेरै स्विङ गर्दैछ बजारले, जस्तो यहाँ किनेकोले यहाँ बेच्ने स्विङ चाहिँ छोटो छोटो गर्दैछ भने अब यहाँ किनेकोले यतातिर बेच्ने, अब यहाँ पुग्यो यहाँबाट यो घट्न थालेको देखेपछि यतै बेच्ने, यस्तो कुराहरूले पनि कहिले कहिले चाहिँ थोरै तिनो प्रफिटहरू बुक गर्दै यसो सन्तुष्टिका लागि काम गर्छ। तर फेरि पनि त्यो ह्वात्तै स्टप लसमा बेच्ने स्टकहरू चाहिँ त्यो प्योर ट्रेडका फन्डामेन्टलले सपोर्ट नगरेका मात्रै हुन् भन्न मैले चाहेँ। अब हामी जाउँ ढिलो नगरिकन भिडियो पनि लामो नबनाउनको लागि तपाईँका केही क्वेसनमा, कतिवटा क्वेसन इन्डिभिजुअली पनि मैले रिप्लाई गरिरहेको हुन्छु युट्युबमा, र कति चाहिँ अब यो हामीलाई पनि काम लाग्ने थियो भनेर पनि भन्नुहुन्छ, त्यही भएकोले गर्दा मैले अब यसमा तपाईँलाई मैले लगेँ युट्युबको कमेन्टमा है त। 2 घन्टा अगाडि IHL 525को बाई छ सर, के गर्दा ठिक हुन्छ? यो कति पुरानो स्टक हो, यो त एकदमै घटिरहेको छ भनेको यसको एकदमै ट्रेन्ड नै डाउन ट्रेन्डमा छ क्या, हेर्नु न है, यस्तो मजाको डाउन ट्रेन्ड छ। अब एकदमै ट्रेन्ड लाइन हेरेर किन्नेहरूले चाहिँ यो माथि गएपछि किन्छन्, तर तपाईँ त बेच्ने कुरा गर्दै हुनुहुन्छ। जस्तो अहिले कतिमा छ 473मा, तपाईँ त 500 भन्दा माथि परेको छ, कति 525 होइन। अब म हो भने चाहिँ यति तल घट्नु घटिसक्यो। अब यहाँ एउटा इन्भर्टेड ह्यामर पनि रिभर्सलको सङ्केत हो होइन। अब यसरी यो स्वाट्टै घटेको थियो, यो रिभर्सलको सङ्केत एउटा दिएको छ। र भोलिका दिनमा अर्को क्यान्डल यो यहाँको सर्ट ट्रेन्ड लाइनको माथि गयो भने यो बढेर जान्छ, तपाईँले अनि नाफामै बेच्न सक्नुहुन्छ। अरू फन्डामेन्टल केही इस्यु छैन भने अब यति घटेर आइसक्यो, कति नै घट्ला त्यो। अब तपाईँ एकदमै प्योरै स्टप लस गर्ने स्विङ ट्रेडर हो, अर्को स्टकमा जान्छु भन्ने हो भने त फेरि तपाईँको बेला त बितिसक्यो। 525 भने त यहाँ किन्नुभएको छ, यत्रो दिन त होल्ड गर्ने नै होइन थियो होइन त, 473मा आइसक्यो। त्यो भएर चाहिँ यति अब चाहिँ बेच्नुभन्दा पनि यहाँ हेर्नु त एउटा साइडवेज बस्यो, अनि यसपछि अब बढ्न खोजे जस्तो छ भनेपछि बढोस् न, अलिकति राम्रो बढेन भने पनि कमसेकम डब्लुएससीको छेउ बनाएर बेच्नु पनि हुन्छ। यो त अब डाउन ट्रेन्डमा भएको बेला त के बेच्नु। यसको प्रमोटर लकइन कहिले खुलेको थियो त्यो एकपल्ट हेरौँ ल। प्रमोटर लकइन चाहिँ एकदम जरुरी छ। त्यहाँ थोरै त्यसको स्थिति हेर्दाखेरि प्रमोटर लकइन खोलेर कतै सप्लाई त आएको होइन भन्ने चाहिँ लाग्यो क्या मलाई, त्यति हो। अब यो कति पुरानो हो, इन मन्थ रहेछ। ओहो, यो त डेन्जर छ है। मे 9मा भनेपछि त एक महिना, लगभग एक महिनामा खुल्दैछ, त्यही कारणले घटेको रहेछ। हेर्नु, यो त अझै घट्न सक्छ, किनभने रिटेल प्रमोटर रहेछ भने तिनीहरूले ठ्याक्कै खुलेकै भोलिदेखि सेल गर्न ल्याउँछन् र सस्तो पाउन सक्ने सम्भावना हुन्छ। र यिनीहरूले यत्रो भोल्युममा आएर बेचेका भनेको यो कस्तो भने यतातिर एकुमुलेट गरे अनि यहाँसम्म पुगेपछि धमाधम बेच्न थाले। अब कहिलेदेखि हेर्नु त, मैले 6 महिना भन्छु नि, लगभग त्यही 5-6 महिनादेखि चाहिँ यहाँ डाउन ट्रेन्डमा चलिरहेको छ। यो चाहिँ प्रमोटर लकइन खुलेपछि बिग्रिन्छ भनेर। र यति भइसकेपछि तपाईँलाई म एउटा चिज पनि हेरौँ न त, त्यो भनेको फन्डामेन्टल यसको कस्तो रहेछ है त। यहाँ एउटा न्युज छ देखाउन मन लागेको, अविश्वास बीच इस्लामाबादमा अमेरिका इरान वार्ता है। अब यो वार्ता सफल भयो भने नेप्से पनि उठ्छ, हाम्रा फेरि अहिले महँगी भएका भान्सा यातायात पनि सस्तो हुन्छन् है, याद गर्नुहोस्। त्यसले कत्रो इम्प्याक्ट पारिरहेछ हामीलाई। अब आइएचएलको हामीले फन्डामेन्टल हेर्न खोज्या हो, क्लिक पनि बिस्तारो गर्नेछु। अब यो खासै फन्डामेन्टल त हेर्नु त केही छैन, 4 रुपियाँ इपिएस छ, प्राइस पनि सस्तो छ। अब यसको मलाई लाग्छ यसले अब डिभिडेन्डको के छ त हिस्ट्री हेरौँ त। सुरु सुरुका वर्षहरूमा त डिभिडेन्ड दिन पनि गाह्रो हुन्छ क्या, अब हाइड्रोलाई लोन बेसी हुन्छ, त्यो लोनको पैसा तिर्नुपर्छ, रिजर्भै नेगेटिभ छ यत्रो, हुन त धेरै त छैन होइन, 1 करोड 18 लाख मात्रै हो जम्मा। यो त क्यापिटलै जम्मा 60 करोडको रहेछ नि त, सानो रहेछ, त्यही भएर प्राइस माथि बसेको, सप्लाई कम हुन्छ होइन। ल एकपल्ट पनि यसले डिभिडेन्ड दिएको छैन। अब यो सानो छ, अब खर्च बेसी लाग्यो होला पहिले, अब त्यो खर्च डिटेल हेर्दा गाह्रो हुन्छ, त्यही भएर मैले हेर्दिनँ। आरओई पनि 3% मात्रै छ, पिभी चाहिँ राम्रै रहेछ, पी रेसियो नै 144 छ, इपिएस त छ ठिकै हो होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ मैले रिस्की देखेँ, तपाईँलाई मैले बेच्नु चाहिँ भन्न सक्दिनँ। कारण के भने अब यी प्लेयरहरूसित अझै स्टक बचेको छ भने यस्तै एकपल्ट बेच्नलाई हुत्याउँछन्, त्यतिखेर अलिकति माथि गयो भने बेच्ने हो, अलिकति बढ्न खोज्दैछ। र अब होइन, अब यो प्राइसबाट पनि तलतिर आउँछ भने चाहिँ योभन्दा सस्तोमा पछि पाइन सक्छ जस्तो लाग्यो। म हो भने चाहिँ अलिकति बढेको देख्यो भने बेचिहाल्थेँ, यो चाहिँ त्यही कारणले घट्दैछ। एचएचएललाई हेरेर मात्रै बस्यो आजसम्म आउँछ भन्ने आशामा होइन। एचएचएलको ठिकै हो, एचएचएल चाहिँ साउ तपाईँको आयो होला। अब सोमबार एक दिन यो हप्ता पहिलो बजार खुल्छ, मङ्गलबार बन्द हुन्छ। सोमबार सर्किटकोतिर गयो भने त बेच्दाखेरि पनि हुन्छ। मैले यसको एनालिसिस हिजो गरेको थिएँ, त्यही भएर तपाईँले भन्नुभएको होला। ठिकै हो, एचएचएल को चाहिँ चार्टको हिसाबले राम्रो छ है, टेक्निकल हिसाबले। सासको बुक क्लोज कहिले हुन्छ सर भन्नुभएको रहेछ। यसको बुक क्लोजको नोटिस आएको छैन र बेला पनि भएको छैन। तपाईँलाई म भनिदिन्छु, भर्खरै त्यो विद्युत नियमन आयोग कि के भन्ने छ, जे भए पनि विद्युतको रेगुलेटर, उसले मात्रै ओके भनेको, डाइरेक्टरबाट बोर्डबाट पास भयो, त्यसपछि एजिएमबाट पास भयो, त्यो बोर्डमा गएर एप्रुभ भयो। अब त्यो सेबोनमा पेस हुन्छ। मलाई लाग्छ सेबोनको पाइपलाइनमा पनि देखिएको छैन, सेबोनले कति समय लाउँछ, अनि सेबोनले एप्रुभ गरिसकेपछि बल्ल बुक क्लोजको बेला आउँछ। यो अलिकति लामै लाग्न सक्छ है त। सर लकइन खुलेको कति समयपछि किन्दा सेफ हुन्छ? ओहो, कस्तो राम्रो सोध्नुभयो। पहिले मैले एउटा कुरा भनेको थिएँ तपाईँलाई, म लकइन भर्खरै खुलेको एउटा स्टक देखाउँछु है त, एसएमएचएल। यो पहिले एकदमै राम्रो चलेको स्टक हो, हेर्नुभयो भने यसमा मैले पनि ट्रेड गरेको हो, 1573सम्म पुगेको छ। हेर्नु त, धेरै पहिले पनि होइन, जनवरी 25मा, एक वर्ष अघि जस्तो। तर यसको के भइदियो त यहाँदेखि चाहिँ, अनि अब यो प्रमोटर लगइन खुल्छ भनेर सप्लाई ल्यायो, अलिकति यहाँ त्यो भयो। त्यसपछि हेर्नु त सुवाटै घटेको घटे घटेको घटै आयो, यहाँनिर आएर सप्लाई आयो। इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यहाँ यति धेरै भोल्युम आयो तै पनि त्यो दिन चाहिँ खासै प्राइस घटेन। त्यसको कारण के भने पहिल्यै मान्छेले प्राइस घटाएर बेचिसके यतातिर, अनि त्यो प्राइस खासै घटेन, किन्ने मान्छेले एकदमै सस्तो भने किने। मैले चिनेको मान्छेले के गर्नुभएछ भने एसएमएचएल त अलि पहिले पनि 1000भन्दा माथि थियो, यति सस्तो पाएँ भनेर यो दिन किन्नुभएको छ क्या। तर पनि अब यो पहिले घटिसकेको अनि मान्छेले अलिकति यसको फन्डामेन्टल पनि राम्रै भएकोले गर्दा यहाँ प्राइस चाहिँ थामिरहेका छन्। तर अब कहिले किन्दा सेफ हुन्छ भन्नलाई चाहिँ अझै पनि बेला भएको छैन। कति भएर भन्नु त, फेब्रुअरीको अप्रिल यहाँ थामिरहेका छन्। त्यसले गर्दा अब आउने यो आर्थिक वर्षको अन्त्यमा पनि यसले रिजल्ट राम्रो निकाल्छ, डिभिडेन्ड दिने हुन्छ भने चाहिँ त्यतिखेरको प्राइसमा किन्ने हो।
अझै पनि किन्ने बेला चाहिँ भएको छैन। त्यसले गर्दा यो चार्ट हेर्नुपर्छ, ठ्याक्कै भोलि पर्सि किन्ने भन्ने चाहिँ हुँदैन। फेरि कसैको त यो घट्दा पनि घट्दैन, कसैको यहाँबाट यसरी सप्लाई आएको दिनदेखि घटेर एकदम भुइँसम्म जान आँटेको छ। एउटा म सम्झौँ ल, बिएचएल हो कि ट्राई मात्रै गरेँ है, अब एकदमै धेरै हुन्छन् कि स्टक, अनि त्यो भन्न पनि सकिँदैन होइन। यो बिएचएलको पनि यहाँ खुलेको अलिकति घटेर निकै, सरी यो प्रमोटर लकिन सकिएको, यहाँ घटेर पनि फेरि अहिले बढाउँदैछन्। यो फन्डामेन्टली राम्रो नभए पनि सस्तो भएकोले यो ट्रेडरहरूले चलाउँछन्। र म भनिरहन्छु चन्द्रगिरीको खासै घट्दै घटेन भने पनि हुन्छ, त्यस्तो खालको पनि हुन्छ। किनभने यदि रिटेल प्रमोटर छैन भने बेच्न ल्याउँदैनन् नि त, त्यो कुरा पनि विचार गर्नुपर्छ। अनि राम्रै कम्पनी छ, बोनस राम्रै दिन्छ भने पनि बेच्न ल्याउँदैनन्। सर कसरी हेर्ने फुल भिडियो मेड, ए ओके, प्रमोटर लकिन कसरी हेर्ने फुल भिडियो भन्नुभएको छ। मैले पहिले बनाएको थिएँ, तपाईँले त्यो भिडियो चाहिँ हेर्न छुटाउनु भयो होला। म यहाँ तपाईँलाई भनिदिइहाल्छु सर्टकटमा है त। तपाईँ जानुहोस्, अब जुनमा गए पनि हुन्छ। मैले जाने गरेको भनेको चाहिँ यो नेप्से अल्फाको साइट हो। नेप्से अल्फाको तपाईँ होम पेजमा पुग्नुहुन्छ। यो फ्री साइट हो है। फेरि कतिजनाले मलाई सर पैसा लाग्छ होला भनेर म्यासेज गरिरहनु भएको हुन्छ। होममा तपाईँ पस्नुभयो, त्यसपछि जानुहोस् यो अल्फा स्क्रिन भन्नेमा, यहाँ धेरै कुरा छ, फुर्सदमा हेर्नु होला। अनि प्रमोटर लकिन यहाँ जानु होला। तपाईँले अब यो स्क्रिन खोलिसकेपछि लक्ड भन्ने बटन यो अप्सनमा, आइकन अप्सन जेमा भए पनि जाने, अनि तपाईँले यहाँ सर्ट गर्नु होला। यहाँ सर्टमा क्लिक गर्नुभयो भने जस्तो यहाँ को छ मकरको हेर्नु त 15 घन्टा अगाडि खुल्यो भन्यो, यसरी आउँछ। अनि आउने बित्तिकै किनभने यो यता यो अनलकमा गइसकेको छैन, त्यही भएर 15 घन्टा अगाडि नआएको। अब 3 दिनमा खुल्दैछ बिइडिसी, त्यस्तै 8 दिनमा अर्को खुल्दैछ। कन्टिन्यू यहाँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ, एकदमै इजी छ है त। ल धन्यवाद। र अर्को कुरा तपाईँले यहाँ मलाई धेरै धन्यवाद दिनुभएको छ, कम्प्लिमेन्ट दिनुभएको छ, त मैले इन्डिभिजुअल पढिनँ, त्यो समय बचाएर तपाईँहरूको जिज्ञासा पढ्नको लागि त्यसमा माफ पाऊँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ है त। हेलो सर, म सेयर मार्केटमा छिर्ने विचार छ सर, कुन्दा किन? अब यस्तो छ क्या, कुन किन्दा हुन्छ भन्नुभयो भने चाहिँ यो स्टक चाहिँ भन्न मिल्दैन, मैले पनि भन्दिनँ। अब सबभन्दा पहिले तपाईँ सेयर मार्केटमा छिर्नुभन्दा पहिले बुझ्नुपर्ने कुरा के हुन्छ भने तपाईँले आइपिओ भर्दै हुनुहुन्छ कि हुनुहुन्न, पहिले आइपिओ भर्ने, अनि त्यसपछि सेयर बजार सम्बन्धी ज्ञान लिने र तपाईँ अरू काम गर्नुहुन्छ, कम ज्ञान पनि छ भने पहिले तपाईँले म्युचुअल फन्डमा लगानी गरे हुन्छ। म्युचुअल फन्डले चाहिँ त्यहाँ एक्सपर्टहरू हुन्छन्, उनीहरूले मजासँगले किनबेच गरेर तपाईँलाई नाफा बनाएर दिन्छन्। लास्ट 10 वर्षको एभरेज रिटर्न हेर्ने हो भने 15%देखि 16%को बिचमा म्युचुअल फन्डको पनि छ। त्यो भनेको त एकदमै राम्रो, सिएजिआरको कुरा गर्दैछु। अनि त्यो हिसाबले तपाईँ गर्न सक्नुहुन्छ। तर तपाईँ होइन म त एकदम भ्याउने फुल टाइम ट्रेडर भन्ने हो भने चाहिँ फेरि तपाईँले आइपिओबाट सुरु गरेर त्यसको अध्ययन, किताब मात्रै अध्ययन गर्ने हुँदैन, फर्मल ट्रेनिङ पनि लिनु होला, अलिअलि पैसा खर्च गर्नै पर्छ र अलिकति तपाईँ केही सिजन पनि हुनुपर्छ। जस्तो मैले सेयर बजारमा सेकेन्डरी आइपिओको त कुरै नगरौँ, अब मलाई लाग्छ 25 वर्ष 30 वर्ष कति भयो होला मैले त्यो सुरु गरेको आइपिओ। तर मैले सेकेन्डरी मार्केट पढ्न, हेर्न, बुझ्न, ट्रेनिङ लिन थालेको पनि 10 वर्षभन्दा बढी भइसक्यो होइन। तैपनि म पनि ठ्याक्कै सबै कुरा जान्ने त हुन्न, खालि आफूलाई सेटिस्फ्याक्टरी लेभलमा पुर्याउनु पऱ्यो कि यतिको भएपछि चाहिँ मैले यो लेभलको रिस्क लिएर यो लेभलको गेनका लागि काम गर्न सक्छु भन्ने अनि मात्रै हो। त्यसले गर्दा एकदमै हतार गरेर सेकेन्डरी मार्केटमा चाहिँ नछिर्नु होला। अब तपाईँ सेकेन्डरी मार्केटमा छिर्ने अरू काम गर्दै हुनुहुन्छ तर सेयरले कमाइदिन्छ भन्ने तपाईँलाई विश्वास छ भने चाहिँ तपाईँले फन्डामेन्टल राम्रा भएका स्टकहरू स्टडी गर्न पाइन्छ। भिडियोहरू पनि बनाइराखेको हुन्छु मैले पनि, कसरी फन्डामेन्टल राम्रा स्टक छान्ने भन्ने। त्यस्तो सेक्टरको जुनमा जस्तो एक नम्बर फन्डामेन्टल सेक्टर भन्यो भने चाहिँ ब्याङ्किङ नै हो, तर तपाईँले फेरि हाइड्रोका पनि एउटा दुईवटा अथवा केही 10 20 50वटा स्टक त ब्याङ्कभन्दा राम्रा पनि पाउन सक्नुहुन्छ। त्यस्तोमा चाहिँ जति पैसा हुन्छ खुटु खुटु किन्दै छोड्ने विचार गर्नुभयो भने चाहिँ त्यसले चाहिँ काम गर्छ। ए ओके, यहाँ सुरेशजीले मलाई एउटा सल्लाह दिनुभएको थियो, मलाई त्यस्तो चाहिँ लागेको थियो। मैले खासमा जस्तो लोनको दुईवटा भिडियोको स्क्रिन सो गर्नुभन्दा लिङ्कमा राखिदिने भन्नुभएको छ, त्यो यहाँले भन्नुभएको एकदम राम्रो, धन्यवाद। म एडिट गर्न मिल्दो रहेछ भने लिङ्क पनि राखिदिन्छु, अर्कोपल्ट चाहिँ म यसलाई पनि ख्याल गर्छु है त। धेरै धेरै धन्यवाद। एसके बिबिएल के गर्दा हुन्छ? यो एउटा यो प्रश्न चाहिँ के गर्दा हुन्छ भनेर चाहिँ एकदमै त्यो भेग भयो भनेको। तपाईँले किन्न खोज्नुभएको हो भने छुट्टै स्ट्राटेजी हुने हो, यदि तपाईँसित छ र बेच्नु कि भन्नुभएको हो भने चाहिँ छुट्टै स्ट्राटेजी हो। म चाहिँ जेनरल स्ट्राटेजीमा भन्छु, अहिले चाहिँ एसकेबिबिएल बेच्ने बेला होइन, किन्ने बेला हो। किनभने यो तल आउँदाको यतिमा यहाँसम्म पुगेको छ, यति सस्तोमा तपाईँले पाउनुहुन्न।
अथवा एकदमै मार्केट झरेर गयो भने त अब यतैतिर पनि पुग्न सक्छ, तर हामीले त्यसरी हेर्नु हुँदैन। अब यो गयो भने त यहाँ लामो समय बसेको छ, तर मार्केटको पोजिटिभिटीकै कुरा गर्ने हो भने त राम्रो छ। र तपाईँले चाहिँ फन्डामेन्टल स्टक हो, अब तपाईँ ट्रेड गर्ने हो भने यतातिर बेच्न पनि सक्ने हुनुभयो, केही भएन, राम्रै नाफा हुन्छ। होइन भने तपाईँले मजाले होल्ड गरेर ट्रेड नगरिकन बस्ने स्टक हो यो। बाई टाइम चाहिँ मैले देख्छु। अब तपाईँ चाहिँ छ र सेल गर्न खोज्नुभएको हो भने चाहिँ यो बेलामा चाहिँ मैले चाहिँ सेल गर्ने थिइनँ। पिएचसिएल 314को डब्लुएसिसी छ, 314, ए होइन, यो त 314को तपाईँले राम्रै प्राइसमा किन्नुभएको छ होइन, तपाईँलाई अलिकति नाफा 8 रुपियाँ नाफा भएको छ। यो चाहिँ अब भोलि धेरै कुरा भन्न सकिँदैन, टेक्निकल्ली चाहिँ यो माथितिरै जाँदैछ, यस्तो कुरा हेर्छु मैले चाहिँ अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ भनेर। यो अप ट्रेन्ड हो नि त, सो अप ट्रेन्ड कहाँसम्म जान्छ भनेर हेर्ने, अब ठ्याक्कै कहाँ पुग्छ कतिमा बेच्ने भन्ने भन्दा पनि यो अप ट्रेन्ड कन्टिन्यू हुन्जेलसम्म तपाईँले चाहिँ आश गर्ने हो। यो चाहिँ यो ब्रेकआउटै गरेर जाँदैन भन्न सकिँदैन, तर पनि तपाईँले 350 भन्दा माथि बेच्न सक्छु भनेर अहिले हेर्न सकिन्छ। तर कहीँ गएर यो जुन अप ट्रेन्ड मैले लाइन कोरेको छु यसलाई ब्रेक गरेर तलतिर आयो भने चाहिँ तपाईँले बेच्नुपर्ने हुन्छ, किनभने फन्डामेन्टलले चाहिँ त्यस्तो राम्रो स्टक चाहिँ होइन। त्यति चाहिँ मैले बुझेको कुरा भने। नमस्कार सर, एचआरएल 738को बाई छ। ओ यो त 738को बाई छ, तपाईँले एकदमै राम्रो प्राइसमा किन्नुभएको छ। अब एचआरएलको कुरा चाहिँ अब हल्ला खल्ला मैले पनि धेरैपल्ट भनिसकेँ। अहिले त्यो एचआरएलको सेयर होल्डरहरूको कुरा अलिकति मिक्सअप भएकोले गर्दाखेरि यो एकदमै धेरै घटेको हो। घटे पनि यत्रो यत्रो भोल्युम आएको छ। यहाँ कसले किन्यो भन्दाखेरि यो चाहिँ रिटेलरले यस्तोमा खबरमा नराम्रो खबरमा बेच्ने हो, अनि स्मार्ट मनीले नराम्रो खबरमा किन्ने हुन्, उनीहरू राम्रो खबरमा बेच्ने हुन्। हेर्नुहोस् है, यो कुरा चाहिँ क्लियर हो। त्यसले गर्दा यहाँ उनीहरूले किन्दैछन्, तपाईँले सस्तोमा किन्नुभएको छ, तपाईँ मजाले पर्खिनु होला। यसलाई त अब म त भन्छु यदि यो जुन न्युजको अहिले त ग्रे छ नि त, एक्चुअली के थाहा छैन, एक्चुअली थाहा हुँदाखेरि एचआरएलको आफ्नै पनि इन्भल्भमेन्ट रहेछ, रोक्का हुने भयो अथवा त्यसको व्यापार बिग्रिने भयो भने चाहिँ अब भोलि घाटा पनि बेच्नुपर्ने हुनसक्छ। नत्र चाहिँ मलाई जहाँसम्म लाग्छ एचआरएल आफ्नै इन्भल्भमेन्ट छैन, त्यो सेयर होल्डरले यताउति गरेका हुन् भने त सेयर होल्डरको सेयर रोक्का हुने, उनीहरूलाई कारवाही हुने हुँदा यसको व्यापारमा केही फरक पर्दैन। त्यो अवस्थामा त फेरि यसको टार्गेट भनेर त अब अलिक पहिले त तपाईँले हेर्नुभयो भने अब 1100 भन्दा माथि पुगेको थियो, तर पनि हाम्रो टार्गेट चाहिँ यो सुरुको टार्गेट पनि 950 हो कि के हो भनेर हेर्न खोज्दैछु। अब यस्तो रिस्की पोइन्ट भन्दा पनि मैले जहिले पनि अलिकति चाहिँ 930तिर बेच्ने खालको एउटा चाहिँ स्ट्राटेजी सुरुको लिनुपर्ने हुन्छ, नत्र भने सुध्रिँदै गयो भने त 1050 पहिलेको मैले भिडियोमा भनेको थिएँ, यो 1050को टार्गेट राख्न सकिन्छ। यी माथिका चाहिँ अलिकति रिस्की हुन्, त्यसले गर्दा म हो भने चाहिँ 1050 भन्दा माथि पर्खिन्न। र यदि एकदमै न्युज फेरि नयाँ न्युज बिग्रेर आयो भने त तपाईँलाई घाटा हुँदैन, तपाईँले सस्तोमा किन्नुभएको छ, त्यहाँभन्दा तलतिर झऱ्यो भने बेच्दै भइहाल्यो। न्युज खराब देखियो र घट्न थाल्यो भने जतिमा बिक्छ त्यतिमा बेच्दाखेरि तपाईँ ब्रेक इभनमा पनि निक्लिन सक्ने सम्भावना देखेँ, घाटै नभइकन। त्यो त एकदम राम्रो कुरा हो। म त हेरेर मात्र बसेँ भन्नुहुन्छ, होइन ठिकै हो, यस्तो अलमल भएको बेला हेरेर बस्नु पनि। अनि कतिजनाले मलाई के भन्नुहुन्छ भने सर हिजो पनि केही किन्न पनि सकिएन, केही बेच्न पनि सकिएन, आज पनि केही गर्न सकेला जस्तो छैन भन्नुहुन्छ। त्यो त्यसरी दिने पछि किनबेच गर्ने भन्ने नै होइन क्या। सेयर अलिकति बिरालोले मुसो ढुके जस्तो एकदम धडधाड गरेर ढुकेर बस्ने हो क्या त्यहाँ, अनि आफ्नो रेन्जमा आयो भने किन्ने हो। त्यसले गर्दाखेरि त्यस्तो खासै त्यसलाई नराम्रो रूपमा नलिउँ। हो अघि उहाँले नै सोध्नुभएको थियो एनटी 2077 म यो लकिन खुलेपछि कहिले किन्दा ठिक हुन्छ भनेर होइन। मकर अनलकिङ 11 तारिकमा खुलेको घट्छ हो अब भनेर भन्नुभयो होइन। अब यस्तो छ मकर है, मकर ए खुल्यो उहाँले त्यही 15 घन्टा अगाडि। अब यो चाहिँ मकरको हेरौँ न त, उहाँले भनेको मकर कतिसम्म पहिले घटेर गएको छ, पहिले नै डिस्काउन्ट गरिसकेको छ अथवा मजाले घटिसकेको छ भने अब घट्ने सकियो होइन। अब जस्तो यो के हो भने योसम्म कारोबार भएको भनेको नघटिकन कारोबार भएको हेर्नु है, राम्रो ठुलो कारोबार छ नि त होइन मकरमा। तर एकदम याद गर्नु कुरा हेर्नु त, यो प्रमोटर लगइन आउन थालेपछि ठ्याक्कै एक वर्षदेखि नै तल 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 आएर यहाँ बसेको छ। र यहाँ हेर्नु न सप्लाईहरू भोल्युम कतिमा कारोबार भएको छ। अब यहाँ त्यो लगइन खुल्ने बेला हो भन्ने हिसाबले बेच्नेले बेचे, त्यही बेलामा ओ सस्तो पाइँदैछ भनेर किन्नेले किने। र भोलिका दिनमा लगइन खुल्दाखेरि दुईवटा अवस्था हुनसक्छ। एउटा चाहिँ पहिले यो डिस्काउन्ट भइसक्यो भन्ने जस्तो लाग्यो भने यो मार्केट मान्छेले प्राइस राम्रै हालेर किन्छन्, धेरै घट्दैन। होइन रहेछ रिटेल प्रमोटरहरू टन्नै रहेछन् र वात्तै सप्लाई आयो भने बायर पनि हच्किन्छन्, त्यसले गर्दा स्वाट्टै घटेर प्राइस चाहिँ यो निकै तलैतिर आउने सम्भावना पनि हुन्छ है। यो चाहिँ वाचै गर्नुपर्छ, सबै स्टकमा एकनासे हुँदैन।
दाजु प्रमोटर लकिन किन्नलाई होइन, यस्तो उहाँले लकिन किन्न भन्दा पनि प्रमोटर सेयर किन्न के गर्नु पर्ला भन्नुभएको होला। यो चाहिँ अब आइपिओमा जानुभन्दा पहिले नै तपाईँले चाहिँ प्रमोटर सेयरहरूको चाहिँ किन्न पाइराखेको हुन्छ। त्यसमा एकदमै स्ट्रिक्टली अध्ययन गरेर किन्नुपर्छ, किनभने धेरै कुरा डेटाहरू चाहिँ डिस्क्लोजर हुँदैन, त्यो अलिकति डेटा चाहिँ नपाउने पनि हुनसक्छ। अब कति डेटाहरू हामी चाहिँ गलत डेटाहरूको रूपमा पनि आइसकेका हुनसक्छौँ। व्यापारदेखि लिएर थुप्रो कुरा, थुप्रो कुरा हेर्नुपर्छ, मैले त्यो भनेको छु। र अर्को कुरा चाहिँ प्रमोटर लकिनमा अर्को पनि प्रश्न मलाई म्यासेजमा आएको छ, त्यो भनेको चाहिँ के भने अस्ति पनि मैले त्यो भन्न चाहिँ भनेँ, तर कतिजनाले त्यो सबै हेर्नुहुन्न, भिडियो लामो हुँदा त्यो छुटेको नै हुनसक्छ। प्रमोटर लकिन पछि फन्डामेन्टल राम्रा भएका अथवा लगानीका लागि लङ टर्म होल्डिङको लागि किन्नलाई खोजिरहनु भएकोमा चाहिँ मैले जहिले पनि भन्छु त्यस्ता स्टक चाहिँ प्रमोटर लकिन खुलेपछि मात्रै किन्ने हो, त्योभन्दा अघि किन्ने होइन। यो चाहिँ फेरि यो वित्तीय सेक्टरलाई हुँदैन है, ब्याङ्क फाइनान्स अथवा इन्सुरेन्सहरू यिनीहरूकोमा चाहिँ लकिनै हुन्छ, प्रमोटरको सर्टेन चाहिँ लकिन खुल्छ, त्यो एकदम थोरै हुन्छ। त्यसले गर्दाखेरि मैले त्यो बाहेकका भनेको तपाईँले जहिले पनि लङ टर्म होल्डिङको लागि स्टक किन्दाखेरि चाहिँ प्रमोटर लकिन खुलेपछि किन्ने। त्यसको दुईवटा कारण छ। एउटा चाहिँ प्रमोटर लकिन खुलेपछि प्राइस घट्छ, त्यसले गर्दा तपाईँले सस्तोमा पाउनुहुन्छ। डिभिडेन्ड त उति नै दिने हो, तपाईँले महँगो पैसा हाल्यो भने डिभिडेन्ड त्यति नै दिन्छ, थोरै पैसा हाल्यो भने डिभिडेन्ड त्यति नै दिन्छ, त्यो एउटा कुरा भयो। र दोस्रो कुरा चाहिँ के हो भने नर्मल्ली कम्पनीहरूले लोन लिएका हुन्छन्, अझ खास गरिकन हाइड्रोको कुरा धेरैले सोध्नुहुन्छ। हाइड्रोले त ठुलो पोर्सन लोन लिएको हुन्छ, तपाईँले हेर्नुहुन्छ क्यापिटल र लोनको पोर्सन, अनि त्यो ठुलो पोर्सन लोन भएको हुनाले हाइड्रोको चाहिँ 3 वर्ष लकिन खुल्नुभन्दा पहिले भनौँ न खास गरिकन त्यो इन्ट्रेस्टको एक्सपेन्स चाहिँ एकदमै ठुलो हुन्छ। इन्स्टलमेन्ट लोनको पेमेन्ट चाहिँ एउटै हुन्छ अन्तिमसम्म नर्मल्ली, त्यसले गर्दा फरक पर्दैन। तर लोन धेरै भएकोले गर्दा इन्ट्रेस्टको पोर्सन धेरै हुनेले गर्दा उनीहरूको खर्च बढी भएर डिभिडेन्ड पनि दिन सकेको हुँदैन। र डिभिडेन्ड दिने भनेको पनि 4, 5, 6 वर्षपछि गएपछि अब राम्रो कम्पनीले अलिअलि दिँदै गर्छन्, तर पछि लोन एकदमै घटेर गएपछि डिभिडेन्ड दिने हो। कति कम्पनीले हाइड्रोले त लोन पुरै चुक्ता भएर 10-12 वर्षपछि मात्रै डिभिडेन्ड दिन थालेको पनि देखेको छु मैले। त्यसले गर्दाखेरि तपाईँले प्रमोटर लकिन खुल्नुभन्दा अघि इन्भेस्टमेन्टका लागि स्टक किन्ने नै होइन, त्यो कुरा चाहिँ एकदमै क्लियर हो मेरो विचारमा। अब सब्जेक्ट टु कुनै कुनै स्टकहरू चाहिँ त्यो एकदमै राम्रा कम्पनीहरू छन् भने चाहिँ प्रमोटर लकिन खुले पनि त्यो प्रमोटरले बेच्न ल्याउँदैनन्, बराबर प्राइस पर्छ, त्यस्तो अवस्थामा चाहिँ जहिले किने पनि फरक परेन। तर त्यो भने चाहिँ एकदमै नाम मात्रका केही स्टक हुने हुनाले हामीले यो एउटा जेनरल स्ट्राटेजी लगायौँ भने चाहिँ लङ टर्म होल्डिङको लागि स्टक किन्ने टाइम चाहिँ त्यसरी थाहा हुन्छ। ल अब आजलाई यति नै गरौँ, जसको प्रश्न समेट्न सक्यो। अर्को भिडियोमा केही दिनपछि तपाईँहरूको जिज्ञासाको मात्रै डेडिकेटेड भिडियो लिएर आउँला। Happy investing, happy trading. तपाईँसित अर्को भिडियोमा त भेट भइ नै हाल्छ, तर फेरि पनि भन्छु होसियार गर्नुहोला, आफ्नो क्षमता आफ्नो नेचर अनुसारको रिस्क लिने र रिवार्ड लिने रेसियो र मार्केट उतार चढाव हुँदाखेरि किन्छु कि बेच्छु भन्ने दुवै तयारी गर्नुपर्छ। प्रेडिक्सनले नर्मल्ली काम गर्दैन, प्रिपरेसनले जहिले पनि काम गर्छ। मैले त्यही नै भन्छु। धेरै धेरै नमस्कार।